Hello friends, once again welcome to my channel Dinesh Vlog and Entertainment. आज चाहिँ हामी यसो लुम्बिनीतिर घुमघामको लागि जाँदैछौँ। लुम्बिनी हजुरहरूलाई थाहै छ, बर्थ प्लेस अफ गौतम बुद्ध। काफी राम्रो छ। धेरै भयो नगएको, पहिल्यै त गएको थियो, काफी समय भइसक्यो नगएको। त्यो यसपटक फेरि हामी दुईजनै बुढाबुढी जाँदैछौँ। त्यो हेर्दै गर्नुहोला। पुरा लुम्बिनीको अपडेट लिएर म यही भ्लग मार्फत आउने नै छु। अन्त तक हेरिदिनु होला। साथीहरू, यो बायाँपट्टि जो देख्नुभएको छ यो भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो। ल त साथीहरू, हामी फाइनल्ली लुम्बिनी इलाकामा चाहिँ पुगिसकेका छौँ। अब काफी ठुलो फैलिएको ठाउँ रहेछ जताततै। अब हेरौँ कहाँ कहाँ घुमिन्छ, हेर्दै गर्नुहोला। बाटो चाहिँ यस्तै छ, खाल्टोमा पस्ला है। ल, यो पनि एउटा राम्रो मन्दिर रहेछ।
भित्र त नघुसौँ भयो, जुत्ता खोल्नु पर्ने रहेछ। जुत्ता खोल्नु पर्ने रहेछ।
के गर्ने अहिले जाने हो, मेन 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 ठाउँमा जाउँ अहिले पहिला, त्यसपछि उ गरौँला फेरि।
म हँ? अँ अँ
ल साथीहरू, यो के हो, लोकमणि कुला पगोडा भन्ने रहेछ यो। आइसक्रिम खाने हो? खाने हो र आइसक्रिम?
नखाने। यो मन्दिरमा त हामी त कतिखेर आएको थियौँ हँ पहिला आउँदाखेरि।
वाह, गोल्डन टेम्पल भने जस्तो रहेछ त, प्यालो होला होइन, पुरा स्वर्ण।
ए चप्पल चाहिँ यहीँ, जुत्ता चप्पल त यहीँ।
अब जुत्ता खोल्ने, यसो घुम्ने होइन।
सक्ससँग हिँड्ने हो। सक्ससँग के सेतो सक्स किन लगाएको त हामीले?
अब घरै गएर धोएपछि सेतो अब ऊ भइहाल्छ साफ, नत्र सक्स खोलेर हिँडे नि भयो। खासै थाहा छैन, हेर्ने मात्रै हो। कुन चाहिँ मन्दिर कसले बनाएको, कुन देशले बनाएको भन्ने चाहिँ थाहा भएन खासै। हेर्दै गर्नु पर्ला, बुझ्नु पर्ला, पढ्नु पर्ला। यहाँको दृश्य भनेको यस्तो छ। जाउँ।
खै उठा।
खासै भिड हुन्न क्या हो, होइन? खासै भिडभाड देखिन्न कि मेन ठाउँमा आएको छैन हामी?
त्यही होला नि। पैसा अलिअलि खुल्ला पैसा छैन है हामीसँग।
छ होला मेरो पर्समा, मेरो पर्स पछाडि छ।
कहाँ छ हजुर पर्स? हजुरको पर्समा छ कि छैन?
सबै निकाल खुल्लाभरि, अब ठाउँ ठाउँमा काम लाग्छ, जेबमै राख। बुढीले चाहिँ दान भन्ने हो कि भेटी भन्ने हो, अब चढाएर निस्किसकेकै छन्। बाँकी घुम्छौँ आज 1-2 घन्टा, हेरौँ कता कता हो, खासै थाहा छैन। एकदमै टाढा टाढा रहेछ मन्दिरहरू भन्ने। अब तर आफ्नै गाडी छ, सजिलो चाहिँ हुन्छ, तर थाहा हुँदैन कहाँ जाने, खास कुन चाहिँ मेन हो भन्ने चाहिँ खासै केही थाहा चाहिँ छैन। यो के हो? यो घन्टी बजाउने वाला घन्टी हो कि घुमाउने वाला हो कि के हो? ल हेर्नु साथीहरू, यति ठुलो घन्टी हो। ल साथीहरू, जुत्ता सुत्ता लगाइयो। अब हामी फेरि अर्को ठाउँतिर जान्छौँ। यहाँदेखि निस्केर जाउँ। अब यता हेरौँ त, बायाँपट्टि केही अर्को मन्दिर जस्तो देखिरहेछ यतापट्टि के।
त्यहाँबाट त फेरि यहाँबाट होइन होला नि त जाने, जाने त यतैबाट रहेछ होला।
ओह, यिनीहरू यतैबाट आइरहेछ नि त।
खासै खासै होइन कि यहीँबाट खिच्नु न जाऊँ। गौतम
गौतमी नन्स टेम्पल, धर्मकीर्ति विहार काठमाडौँद्वारा निर्मित रहेछ यो गौतमी भिक्षुणी विहार।
तारादेवी विहार, धर्मकीर्ति विहार काठमाडौँद्वारा निर्मित।
त्यो यो छ साथीहरू, अलिकति म जुम गरेर पनि देखाएँ। यो पिलग्रिम्स रेस्ट कटेज पनि साथमै रहेछ भने यतापट्टिको इन्टरनेसनल गौतमी नन टेम्पल। यो वासरुम जाने हो? वासरुम जाने हो?
हो हो लेखेछ गरी जाऊँ न आउनु।
अँ ल, वासरुमतिर गएर फेरि जाउँ होला।
यता चाहिँ एउटा माया मन्दिर, मायादेवी मन्दिर होला क्या।
के छ यता? के अरे मायादेवी मन्दिर रे?
यो त यताबाट घुमेर यसरी न बनाएको, यो आफ्नो आफ्नो उसले बनाएको छ कि यहाँ, बुझ्नुभयो?
बुझेँ,
के अरे बाइकलाई उ लक गर्नुभयो?
गरेछु। ल त साथीहरू, हामी चाहिँ अन्धाधुन घुमिरहेका छौँ।
अन्धाधुन थाहा
खासै थाहा छैन कहाँ जाने के गर्ने भन्ने। जता जता जे जे भेट्छ त्यतै त्यतै घुम्दैछौँ।
खासमा यही जो हो घुम्ने, यतै हो कि घुम्ने।
अब ई रिक्सा या गाडीलाई रेन्ट लिने भए अब खास खास ठाउँमा पुर्याइदिन्थ्यो होला। अब हिँड्छौँ, घुम्छौँ, हेर्छौँ। यहाँ चाहिँ अब यहाँ तालाब चाहिँ रहेछ, यहाँ एउटा लेक रहेछ बनाएको तालाब होला।
यही हो मेन कुरो, यही हो चाहिँ हामी घुमेको खास मेन। यहाँ फेरि डुङ्गा पनि चढ्ने हो,
डुङ्गा चढ्ने भए चढाउँला पनि होइन।
अहिले चढौँला।
त्यो काफी लामो तालाब चाहिँ बनाएको रहेछ यहाँ। हामी हेरौँ, सायद डुङ्गा पनि चढ्छौँ होला।
यही हो मेन भनेको, यही रहेछ होइन, मेन भनेको यही हो। अनि यो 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 हेर्नु न यता, यो फेरि जलिराख्ने के त्यो ड्याडी,
अहिले एकछिन यहाँ उ गर्छु पहिला। यहाँ चाहिँ के भन्छ, यो हमेसा जलिरहने चाहिँ दियो रहेछ यो।
यो
त्यस्तै प्रकारले यहाँ सामनेमा लेक अनि डुङ्गाहरू, बोटिङ पनि आफैले गर्ने होइन होला, सिर्फ तालाबमा घुमाउनको लागि बोट पनि घुम्न मिल्ने रहेछ। यतातिर अगाडितिर के छ, जाउँ न अगाडि। तालाबतिर चाहिँ हामी बादमा जानेछौँ घुम्न। अहिले चाहिँ हामी यो अगाडिको दृश्यतिर घुम्छौँ। यता भने यो के हो यस्तो?
तल
यो पनि हो पानीको तालाब, तर पुरा यसको माथि चाहिँ घाँस उम्रेर केही देखेको छैन यो। बाँकी अगाडि एउटा गौतम बुद्धको स्ट्याचु बनेको रहेछ।
जाने आउने गरिरहेका छन्। त हामी पनि एकपटक त्यहाँ पुग्छौँ, के रहेछ।
ड्याडी
ल यो चाहिँ गौतम बुद्धकै स्ट्याचु होला। के लेखेको छ? The Buddhist tower Siddhartha भनेर लेखेको रहेछ। यो चाहिँ यहाँको स्ट्याचु। बाँकी यता चाहिँ अलि सुक्खा टाइपको तालाब रहेछ। यता तलबाट नि आइरहेछन् गइरहेछन् त के रहेछ तल?
मन्दिर जाऊँ के उता?
तल मन्दिर छ।
किन बाहिर जानुभएको?
ठिक छ, म आएँ। ल टिकट काउन्टर के को लागि हो?
टिकट काउन्टर यो भित्र घुस्नलाई हो कि के छ र? टिकट काउन्टर भित्र जानलाई हो होला।
ल त साथीहरू चाहिँ कृपया जुत्ता चप्पल यता खोल्नुहोस् अब भनेर दाहिनेतिर एरो देखाइरहेको छ भनेपछि हामी दाहिनेतिर जान्छौँ, जुत्ता चप्पल खोल्छौँ अनि यसपछि यहाँबाट इन्ट्री गर्ने होला।
के भयो जुत्ता चप्पल? जुत्ता चप्पल खोल्ने के होला त्यहाँ भनेको?
पहिला हामी जुत्ता चप्पल खोल्ने ठाउँतिर जान्छौँ। त भिडभाड पनि छ,
जुत्ता अझै बोराभित्र राख्ने रहेछ क्या?
आफ्नो आफ्नो उसमा राख्ने होला नि होला।
बोराभित्र? खै भैया जुत्ता राखौँ।
ल यता अब बुढीले जुत्ता खोलिरहेकी छन्।
दुई जोड। म त उस पनि नखोल, यसरी हो नि खोल्ने,
कतिवटा खोलिसक्यो तिमीले?
यसरी हो नि त खोल्ने।
ल एउटा ब्याग पाइएको छ जुत्ता राख्नको लागि। अब दुई जोडी नै यसमा राखेर फेरि हामी यहाँ दिन्छौँ।
अटाउँछ कि नै त नि?
तिम्रो जुत्ता मैले ल्याएको थिएँ, उल्टो गर, यस्तो घोप्टो त्यस्तो सेतो जुत्ता त फेरि अहिले हेर्न नसक्ने होला नि, बान्ने होला।
खै बाँध्न त कसरी मिल्दैन। ए भैया यो त अटाएन है, अटाएन कि बाँध्न मिलेन के? यत्तिकै छोड्नु पर्दैन?
ल
ए
जाउँ,
कहाँ के हो यो फेरि? के हो यो? ए टोकन।
टोकन अहिले आएर यही दिएपछि जुत्ता पाउँछ क्या।
ए अनि पैसा दिनुपर्ने हो कि? इच्छा लगाइदिने, नभए नदिने? ए लु न। ए आएपछि दिने अरे हौ।
आएपछि लिँदा दिइहाल्छ क्या।
कति गरम त कति।
ल हामी अब यहाँ टिकट चेकिङ गराएर एन्ट्री गर्दैछौँ।
हजुर
यो राख
के हो यो फेरि? यो के हो?
रसिद। अब टिकट चेक गराए बापत रसिद भित्र घुस्नको लागि होला नि।
ल
यही हो मायादेवी मन्दिर।
ल त साथीहरू, यही नै रहेछ मायादेवी मन्दिर। यो त बाहिरको एउटा भ्यू हो, नजारा हो।
नजारा
भित्रको चाहिँ हामी त्यहीँ पुगेपछि देखाउने छौँ।
राम्रो छ यहाँ, फोटो खिच्ने ठाउँ पनि,
यता चाहिँ नि हेजेसहरू चट्ट मिलाएर काटेर एकदम सुन्दर र शान्त बनाएको रहेछ। शान्त त अब गौतम बुद्धको एउटा प्रिन्सिपल नै हो, पिस एन्ड हार्मोनी।
बस्ने ठाउँ पनि छ ठ्याक ठ्याक शीतलमा।
छायाको मुनि चट्ट बस्न सकिन्छ।
अहिले आएर बसौँला। No no photo.
भित्र चाहिँ फोटो लिन पाइँदैन रहेछ, नो फोटो लेखेको छ यहाँ। त हामी अब भित्र खिच्दैनौँ।
यहाँ मायादेवी बसेको भएर राम्रोसँग खिच्नु न।
ल साथीहरू, हामी exact birth place of Gautam बुद्धको ठाउँमा चाहिँ पुगेका थियौँ, तर त्यहाँ अलिकति भिडियोग्राफी गर्न पाइएन। त्यहाँ चाहिँ अलिकति रेस्ट्रिक्सन रहेछ भिडियोग्राफी फोटोको लागि। तो यसकै भित्र रहेछ एक्ज्याक्ट जन्मेको ठाउँ। एउटा कुनामा एउटा एलइडी लाइट लगाएर चाहिँ त्यो ठाउँलाई सुरक्षित तरिकाले राखेको थियो, तर त्यो चाहिँ भिडियोमा लिन पाएन। त्यसपछि जन्मिसकेपछि यहाँ यो तालाबमा, या त्यतिखेर तालाब थियो या के थियो, यहाँ चाहिँ आएर उहाँको लर्ड बुद्धको चाहिँ नुहाउने कारबाही या साफसफाइको कारबाही यहाँ भएको भन्ने एउटा किंवदन्ती छ, सायद होला। यही नै रहेछ यो मायादेवी टेम्पल, जहाँ लर्ड गौतम बुद्ध जन्मिनु भएको रहेछ। त्यहाँ लेखेको पनि छ कि exact birth place of Lord Gautam Buddha भनेर। त्यो बाँकी यहाँको नजराहरू यो सायद त्यो जमानाकै होला, यसलाई जस्ताको तस्तै चाहिँ सुरक्षित तरिकाले राखिएको छ।
कछुवा बसिराख्नु भएको छ त्यता।
यहाँ कछुवा पनि चाहिँ देख्न सकिन्छ।
ओह, उहाँ कति ठुलो ठुलो कछुवा हिँड्दै हुनुहुन्छ।
अलिकति जुम गरेर देखाउँदा यो तालाबमा चाहिँ कछुवाहरू पनि छ।
खाना दिन्छ भनेर नि त केही दिन्छ भनेर ल, खै केही छैन, लिएकै छैन।
त्यही त, खासै केही ल्याइएन। अब यहाँ ठुलो ठुलो माछा पनि रहेछ।
हो माछा हो त्यो, ए माछा रहेछ ल, ऊ त्यो कछुवा हो।
यहाँ यति ठुलो माछा भाइ,
यिनीहरूले खान पाउँछ होला नि, अब पालेको होला क्या।
तर यहाँ भर्खर लुक्यो माछा।
यसरी हो है पुरा, यो पुरा बान्ने कसले हो यो बान्ने? के हो त्यो अरे, झन्डा कि के? अनि यहाँ फेरि उस गर्नुभयो, ध्यान गर्नुभयो होला नि यो पिपल फेरि के भन्दै भन्नुभएको थियो।
ल अब यहाँको एउटा बुकलेट ल्याएर पढ्ने भने बल्ल थाहा लाग्छ कहाँनिर के के थियो भन्ने।
धुप जलाउने, धुप जलाउने कति? यो त चलाउनु पाइने हजुरले नगरे मैले गरे भयो है।
त्यही उ गरौँला नि।
त्यो त्यसैले जलाउ, नत्र माचिस जलेन भने। बुढीले चाहिँ यहाँ अगरबत्ती जलाएर पूजा गर्दैछन्। सायद यो गौतम बुद्धले ध्यान गरेको ठाउँ हुनसक्छ, त्यही भएर यति धेरै मान्यता छ यसको। मैले नि यो दुईवटा अगरबत्ती चढाइदिन्छु।
अझ एउटा मिल्छ र यो।
के हो यो माला? माला चाहिँ अहिले यहाँनिर माला लिएर माला बान्दैछौँ। यो कुन महादेवीको माला हो कि के हो?
खै के को माला दिएको भयो नि भनौँ न, उहाँ दिनुभएको थियो त्यही भएर। त्यहाँ चाहिँ मन्दिरमा गएर उलेर आउँछु है।
ल जाउँ अगाडि।
भयो, अब यता जाने उता जाने हो र।
कता? एकपल्ट जाउँ न, यहाँ के छ?
थाक्यो भने बस्न नि पाइयो, घुम्न नि पाइयो।
खास तिमीले फोटो खिच्ने खै खिच्न जत्रो इन्ट्रेस्ट देखाइरहेको छैन आज।
किन नखिच्ने र फोटो त खिच्न हो नि त फेरि अब। र घाम टल्किरहेछ। ऊ त्यहाँनिर खिचौँ न, त्यो मन्दिरको लिएर खिचौँ न।
ल महादेवी मन्दिर देखिने गरेर बस्छ, म खिचिदिन्छु नि त। ल त फेरि ल साथीहरू, हामी चाहिँ अब जुत्ता सुत्ता लियौँ, लगायौँ पनि, अब निस्किँदैछौँ। अब अर्को ठाउँतिर जान्छौँ फेरि यहाँदेखि।
चाबी त ल्याउनु छ नि बाइकको।
बाइकको चाबी त यहीँ छ गरेर।
मेन भनेको यो मन्दिर। ल अरू त एउटा अझै कता हो थियो खै कता कता हो। हामी ऊ त्यो ऊ माथि उहाँ देखिन्छ नि, हो त्यो गइयो र
त्यहाँ गएको छैन, अब जाने हो।
त्यहाँ जाने खै मन्दिरै हो, त्यहाँ गइयो र भन्नु।
त्यो एउटा मन्दिर त त्यो वहीँ उ गरेको जस्तो उताबाट आउँदा आउँदा फर्स्टमा भिजिट गरेको त्यही जस्तो लाग्यो त मलाई, त्यो माथिको देख्दा हुनसक्छ।
घुसी तिम्रो हो। त्यो त होइन, त्यो त पहेँलो थियो नि त, त्यो होइन। ए हाम्रो ऊ यता छोड्यो कि फेरि
के गाडी
हेलमेट। अँ गाडी
नै उता गएर फेरि त्यहीबाट आउँला।
त्यति जाऊँ गाडीमा।
पहिला डुङ्गा चढ्ने नचढ्ने?
के गर्नुहुन्छ भन्नुहोस्।
खै डुङ्गा त देख्दैन त, गएछ क्या हो? दुईवटा मात्र थियो
ढुङ्गा त त्यहीँ छ, त्यहीँ छ। चढ्यो भने त उहीँ माथि मन्दिरमा पुऱ्याउने चाहिँ क्या हो,
हो। फेरि यहाँबाट चढ्ने माथि उतार्ने हो क्या?
त्यही त होला नि।
वापस लिएर आउँछ होला नि।
त्यो सोध्नुपर्छ, त्यो सोध्नुपर्छ।
वापस लिएर आएन भने त हाम्रो गाडी यता हामी उता हुन्छ। फेरि रिक्सा चढेर फेरि के देवी रे, फेरि मायादेवी मन्दिरको गेटमा लैदियो भन्नु पऱ्यो।
ड ड चढौँ न, के भन्नु, ए सोधौँ पहिला होइन, त्यसपछि के भन्नुहुन्छ।
शान्तिद्वीपमा पैसा फाल्न सख्त मनाइ छ। अच्छा यस डुङ्गा त रेडी छ, तर यो जान्छ र यो जाँदैन होला।
जान्न होला, अघि नैबाट यस्तै छ है।
ओहो एक मिनट बाबु।
ए माग्ने त यहाँ आइपुगेको, के हो यस्तो यो? ओ हो त्यो हो त्यो हो त्यो गर्नु। बोट उहाँ पुरा कहाँ पुऱ्याउने हो? अनि यहाँ आउँदैन फेरि वापस लिएरै आउनुहुन्छ, रिटर्न आउनु। ए कति हो? ल ल ल ल ल ल ल ल
ल साथीहरू, हामीले चाहिँ अहिले बोट चढ्ने निर्णय गरेका छौँ। अप डाउनको 100 रुपियाँ रहेछ। दुईजनाको 100 हो नि?
यो आउनेवाला हजुरको, यो जानेवाला है।
एकजनाको 100 हो।
हजुर, मैं वहीं से 500-500 के लिया था।
के भनेको भैया? यो आउने यो जानेवाला?
यो जानेवाला आउनेवाला नो चार्ज हो।
ए
जो 500-500 के ले आओ, हमारे वाले से मांगेंगे।
जाउँ ल। डर लाग्यो क्या हो?
यता बस्नु, कपडै पसिनाले भिजेको के चैतामा आउँदाखेरि। पानी बस्छ, घुस्छ होला हौ यहाँभित्र, हेर्नु त यहाँभित्र पानी घुस्छ होला। ए त मान्छे धेरै त भएन।
नडर।
ए
ल साथीहरू, हाम्रो बोट स्टार्ट भइसकेको छ। अब हामी बोटबाट सामने देख्ने मन्दिरतिर जाँदैछौँ।
कुन मन्दिर हो भन्ने थाहा छैन भन्नु न।
कुन मन्दिर हो भन्ने थाहा छैन। सामनेको मन्दिर गएर फेरि अर्को बोटमा वापस आउँछ, फेरि अर्को हुन्छ या यही हुन्छ थाहा भएन।
ल त साथीहरू, हामी फाइनल्ली अब बोटबाट उत्रिएर चाहिँ यहाँ पुगेका छौँ। अब अगाडि जान्छौँ, के हेर्छौँ के छ अगाडिहरू पनि केही मन्दिरहरू छ होला पक्कै पनि। सबै मन्दिर घुम्न त सायद भ्याइँदैन होला आज।
यहाँ एउटा
अब यता पनि ठुलो मठ मन्दिर छ भने यता पनि सामने पनि छ, हेरौँ
उहाँ जानलाई त खुट्टाले त मिल्दै सकिन्न क्या हौ ड्याडी, साह्रै टाढा रहेछ।
कहाँ जाने, कहाँ त्यसमा
यो त बाइकमा जाउँला अहिले, यता जाऊँ। ए यो त अगाडि फेरि कताबाट जाने हो र? हँ होइन होइन, उहाँ यो मन्दिर जानलाई। ए त्यो त हँ त्यो मन्दिर त ड्याडी उस के अरे उसले जानुपर्ने रहेछ लु।
त्यो त नजिकै त छ। बाइकमै अहिले जाँदा घुम्दा जाउँला नि त।
अँ बा अँ अर्को फेरि यो फेरि के मन्दिर रहेछ र यो?
होइन, हाम्रो गाडी यता छ, अब यहाँ गएर आउँछौँ हामी।
हामी त्यति घुमेर उता जानुपर्ने छ क्या अरू त। हँ अब 12वटा मन्दिर त हामी सकिन्न घुम्न अहिले त, आज त
होइन भयो धेरै, अब कुछ तिन चारवटा त घुमिसक्यौँ।
नघुम्ने धेरै।
ल ल भयो,
यार मलाई भन्ने अनि आफू
म त एकदम हेरेर हिँडिरहेको छु नि त, तिमी त खाल्टैमा पस्न खोज्छौ त, अनि तान्नु परेन जबरजस्ती।
जा हेर्नुहुन्छ।
अनि भोकी भोकी लागेको छैन?
भोक लाग्न लाग्न लागेछ।
पक्का त बाहिर ननिस्केसम्म त खै छैन होला होइन। हेरौँ, सुसु पनि लागेछ दोबारा फेरि फेरि अहिले 20 रुपियाँ दिएर फेरि उहीँ गएर सुसु पनि गर्नुपर्छ।
अघि कहाँ गरेको?
यता त ठाउँ छैन।
हजुर
गर्मी पनि के साह्रो बढेको, माघ महिनामा यति बढी गर्मी यार,
उता उता
सकिन्न हौ यो लुम्बिनी भैरवातिर त। घाम लाग्यो भने त माघ महिनामा यति बढी गर्मी पनि। बुटवलमा त अलि कम छ, अन्त बाहिर त होला क्या, हामी त भित्र बसेपछि।
यहाँ त गाडी लिएर यहाँ छोड्यो यहाँहरूलाई। अब कता हामी यतातिर जाऊँ त कस्तो रहेछ र सिन हेरौँ। र यहाँनिर के रहेछ यता यसो घुम्नु होइन के रहेछ?
अगाडि छ नि त त्यो मन्दिर त धेरै टाढा रहेछ क्या अब।
ए धेरै टाढा रहेछ त, देखिने मात्रै रहेछ त्यहाँ।
बाँकी यहाँ त
त्यो हो नि छ कि राम्रो छ त्यहाँ, त्यो सबसे ठुलो माथि माथि पनि जान मिल्छ
कहाँ त्यो हामी फर्स्टमा गएको त्यही होइन र?
होइन? त्यो त हामी त अर्कोमा हो, त्यो पहेँलो क्या।
होइन, पहेँलो त सेकेन्डमा हो, फर्स्टमा गएर भित्र नगएर बाहिरबाट वापस आएको थियो त।
अँ होइन त्यो होइन, त्यो होइन, यो अर्को हो। तर कसरी जाने
यहाँ केही त छ होला, यहाँ यस्तो बार बनेछ, अगाडि बार बनेछ भनेपछि केही छ कि यहाँ, यहाँ अगाडि सामने।
भन्ने कुरो हो क्या। कहाँनिर? यहाँ त्यही त होला नि, जाने ठाउँ घुम्ने ठाउँ होला नि त्यो पनि छ है। कता कता के के छ
अब यहाँनिर सामने यो गेट बनेको छ, कहाँको लागि, यही तालाबको लागि हो कि अरू केही पनि छ। यो दाहिने साइडमा केही देखेछ त, यो टनेल बनेको के हो पुरै होइन, पुरै टनेल छ त।
खै। कहाँदेखि निस्किने, उतादेखि निस्किने, यसो हेरौँ के रहेछ अनि जाम्ला होइन। यो टनेल त खास के हो, यो घुम्ने ठाउँ हो र?
केही त होला नि, यति धेरै त्यसै त बनाएको होइन होला नि, के होला यो, के होला
खै यहाँ पनि त्यो मन्दिर उस रहेछ, यही हेर्ने रहेछ। यो टनेलभित्र जाने ठाउँ नै होइन यो, यही तलाउ घुम्न आउने रहेछ होइन? हो
होला।
अँ बुढो
अब अगाडितिर जाउँ, यसो एक चक्कर लगाएर आउँ यसलाई। पानी त एकदम कम रहेछ नि त यसमा,
लड्नु होला के,
निलो देखे पनि पानी छैन हौ, 1 फिट पानी छ जम्मा।
जाऊँ भयो, यो होइन केही, जाऊँ। तिनीहरू त त्यो नझरेर वापस गयो क्या मान्छेहरू त।
को तिनीहरू
अनि अघि गएको हामीसँग आएको होइन, कोही त छैन यहाँ,
जाउँ फेरि। ल त साथी, यता खासै केही नरहेछ।
हो कि नै भन्नु त।
हामी फेरि वापस त्यही बोटमा चढ्छौँ र हाम्रो गाडी राखेको ठाउँतिर लाग्छौँ। गाडी राखेको ठाउँतिर फेरि कहाँ हो? त्यही मायादेवी मन्दिरको गेटतिर होइन।
बाइक लिएर आउने रहेछ नि यहाँ त फेरि कताबाट होइन।
यिनीहरू त अब सप्लायर होला नि, अब ठाउँ ठाउँमा दोकानहरूमा सामान पुऱ्याउने।
ए
ऊ त्यहाँ रेस्टुरेन्ट पनि रहेछ हौ।
अँ
भोक लागेछ भने त रेस्टुरेन्टतिर जाउँ कि बाहिर निस्केर गर्ने?
भयो उता जाने, उता उहाँ हाम्रो बाइकको उता हेलमेट के भयो,
हेलमेट कसैले लग्दैन, लगेको हेर्नु त अब खाली टाउको जानु पर्ला। अब पुलिसले चलान काट्यो भने रिक्वेस्ट गर्नु पर्ला, लुम्बिनीमा चोरिदियो भनेर।
हेलमेट छोडेर आउने अब।
अब मान्यो भने मान्यो, नत्र के गर्नु त। ल त साथीहरू, हामी चाहिँ फेरि वापस बोटमा फेरि पहिलेको ठाउँमा जाँदैछौँ। पहिलेको ठाउँ भनेको त्यही जहाँबाट आइएको थियो, मायादेवी माताको मन्दिरको उनीहरूबाट। ल साथीहरू, यो चाहिँ एकदमै ठुलो घन्टी रहेछ र यसमा पुरा कुन भाषामा यो सायद यो बुद्धिस्ट भाषामा होला, यो पुरा कुदेको छ। ल साथीहरू, अहिले हामी बोटिङ गरेर सबसे पहिला त यहाँ मायादेवी माताको मन्दिरबाट अनि त्यसपछि बोटिङ गरेर र अगाडिको केही मन्दिरहरू घुमेर फेरि निस्किसकेका छौँ। फाइनली हामी सायद यहाँबाट अब वापस पनि जान्छौँ होला, हेरौँ। कोही त्यस्तो अझै एक दुई मन्दिर कोही भेट्यो भने, राम्रो मन्दिर भेट्यो भने त्यहाँ गएर पनि दर्शन गर्नेछौँ, नत्र हामी सायद यहाँबाट वापस जान्छौँ होला। तो यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न गइरहेको छु। लुम्बिनीको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला भन्न चाहेँ। Thanks for joining, thanks for loving and thanks for watching.
Bye bye.